सत्तल सिंहको कथा। एका देशमा एउटा राजा थिए। उनी आफ्नी रानी र छोरा सत्तल सिंहका साथ सुखपूर्वक दिन बिताइरहेका थिए। रानी र सत्तल सिंह पनि राजाका माया र स्नेह पाएर खुसी थिए। एक दिन दरबारको झ्यालमा बसिरहेकी रानीले नजिकैको रुखको गोठमा रहेका एक जोडी भँगेरा र एउटा बचेरा देखिन्। दुवै मिलेर आफ्नो बचेरालाई हुर्काइरहेको देखेर रानी औधी खुसी भइन् र उनीले भँगेराको दिनचर्या दिनहुँ हेर्न थालिन्। अचानक एक दिन बचेरीकी आमा भँगेरी प्वाक्क मरी। भँगेरा र बचेरो बिलौना गरे। त्यो देखेर रानी पनि शोकाकुल भइन्। दिन बित्दै गए र एक दिन गोठमा अर्की भँगेरा देखा परी। रानीले हेरिरहिन्। तिनीहरूका दिन राम्ररी बित्न थाले। सुरुमा भँगेराले बचेरोको राम्ररी नै हेरचाह गरी र हुर्काई। तर एक दिन किन हो कुन्नी उसले विषालु काँडाको बिउ ल्याएर बचेरोलाई खुवाई र बबुरो बचेरा मर्यो। त्यो देखेर रानीलाई पीडा भयो र उनी भित्र भित्र डराई। उनको मनमा पनि केही गरी आफू मरे भने आफ्नो छोराको पनि त्यस बचेराको जस्तै गति पो हुने हो कि भन्ने लाग्यो। रानी चिन्तामा डुबेको देखेर राजाले रानीसित कारण सोधे। त्यसपछि रानीले भँगेराको कथा सुनाउँदै भनिन्, कालगतिले कसै गरी आफू मरे भने मेरो छोराको पनि त्यही गति हुने हो कि भन्ने कुराले म चिन्तित भएकी हुँ। रानीलाई सम्झाउँदै राजाले बाचा हाले, नचाहिने चिन्ता किन लिएकी? कुनै चिन्ता लिनु पर्दैन, त्यस्तो हुन सक्दैन र कथं कदाचित भई छाड्यो भने पनि म कुनै हालतमा अर्को बिहे गर्दिन। रानीको चिन्ता भने घट्नुको साटो झन बढ्दै गयो र अन्तमा रानीको चिन्ता चितामा फेरियो। राजा आफूले हालेको बाचा सम्झिरहेका त थिए, तर भारदारको दबावमा तिनलाई पूरा गर्न भने बिर्से अनि दरबारमा नयाँ रानी भित्राइन्। सुरुमा नयाँ रानी सबैका लागि राम्रै थिइन्, तर बिस्तारै बिस्तारै सौतेनी भन्ने भाव मनमा लिएर सत्तल सिंहलाई देख्नै नपर्ने हुन्थ्यो भनी उनले सोच्न थालिन्। सत्तल सिंह आफ्ना साथीहरूसित भकुन्डो खेल्ने गर्थे। एक दिन सत्तल सिंहलाई देख्न नचाहेकी रानीले राजकुमारीको भकुन्डो लुकाइदिइन्। राजकुमारीले आफ्ना साथीहरूलाई रानी कहाँ भकुन्डो माग्न पठाए। रानीले भकुन्डो दिइनन्। त्यसपछि राजकुमार आफैले रानीसँग नमागिकन लुकाइएको ठाउँबाट खोजेर लिए। आफूले चाहे अनुसार नभएपछि रानी आफैले आफ्नो मुख कोपरेर अनुहारभरि घाउ बनाइन् र राजकुमारबाट भएको अचाक्ली भन्दै रुँदै राजालाई सुनाइन्। राजा रिसले आगो भए। रिसले सन्तुलन गुमाउन पुगेको राजाले छोरासित सोधपुछ समेत नगरेर देश निकालाको एक टुक्रा सूचना राजकुमारको कोठाको ढोकामा र अर्को टुक्रा दरबारको ढोका बाहिर टाँस्न लगाए। आफूलाई देश निकाला गरिएको सूचना पढेर राजकुमार साह्रै दुखित भए। उनी हात्तीसारमा गएर भौरानन्दलाई दुःख पोख्दै भने, भौरानन्द, यस दरबारमा मेरो कुरा सुन्ने तिमी बाहेक अरू कोही रहेनन्। म 12 वर्षका लागि देश निकाला भएको छु। त्यतिन्जेल बाँचेछु भने हाम्रो भेट हुनेछ। लौ म गएँ। सत्तल सिंहको दुःखमा हात्तीले पनि आँसु खसालेर दुःख प्रकट गर्यो। त्यही बेला सत्तल सिंहका साथीहरू दुःख मनाउ गर्दै सत्तल सिंह कहाँ आइपुगे। उनीहरूले भने, सत्तल सिंह, तिमीले हुन्न नभन, हामीहरू पनि तिमीसितै लाग्छौ। झन्डै निराश हुन पुगेका सत्तल सिंहको मनले बल पायो र उनले भने, तिमीहरू जस्ता साथी पाएर म धन्य भएको छु। त्यसपछि कायस्थ, विश्वकर्मा र बढही जम्मा 3 जना साथी पनि सत्तल सिंहसँगै लागे। आफ्नो मुलुक छाडी अन्तै लागिरहेका उनीहरू थरी थरीका कुरा गर्दै हिँडिरहेका थिए। कुरै कुरामा सत्तल सिंहले सबैसित आफ्नो सिपबारे सुनाउन अनुरोध गरे। विश्वकर्माले भने, मिल्काइएका वा गाडिएका सडेगलेका हाडलाई पनि जोडेर तिनबाट दुरुस्त काया बनाउन सक्छु। कायस्थले भने, म मृत अस्थिपञ्जरमा समेत ज्यान भरेर दुरुस्त मान्छे बनाउन सक्छु। र बहडीले भने, म त उडन खटौला बनाउन सक्छु। त्यसपछि सत्तल सिंहले भने, साथीहरू, म परबाट आएको आवाजकै भरमा तारो ताकेर तिनीमाथि बाण चलाउन सक्छु। दिनभरि हिँडेकाले उनीहरू थाकेका थिए। राति जङ्गलमा बास बसेका उनीहरूले पालै पालो एकजना जागा रहेर पहरा दिने नियम बनाए।
रातको अन्तिम प्रहरको पालो सत्तलसिंहको थियो र उनी पहरा दिँदै जागा रहेका थिए। उनले भयंकर जनावरको पदचाप आफूतिर आइरहेको सुने र त्यस आवाजलाई ताकेर शब्दबाण चलाए। उति नै खेर उनले ठूलो भारी भुइँमा बज्रिएको जस्तो आवाज सुने। आफ्नो बाणले ढलेको को रहेछ भनी हेर्न जाँदा त उनले बाणको चोटले भौरानन्द अन्तिम सास फेरिरहेको देखे। मर्न लागेको हात्तीमाथि घोप्टो परी रुँदा रुँदै उनी त्यही निदाए। बिहान उठ्दा सत्तलसिंहका साथीहरूले उनलाई देखेनन्। उनीहरू चिन्तित भए र सत्तलसिंहलाई खोज्न भनेर त्यहाँबाट हिँडे। बिहानको खाना खाइसकेपछि तीनवटा जुठो टपरीकै नजिकमा एउटा अर्को टपरीमा निस्तो भात राखेर उनीहरूले भने, हे भात, त साँच्चैका भात छस् भने सत्तलसिंह नआउँदासम्म बफाउँदै गर्नु। त्यसपछि उनीहरू अघि लागे। रुँदा रुँदै निदाएका सत्तलसिंह बिम्झे र फर्के। उनले साथीहरूलाई देखेनन्। तीनवटा खाली टपरीहरू र एउटा तातो भात रहेको देखे। उनले त्यो भात उनैलाई खान भनी साथीहरूले छोडेर गएको कुरा बुझे। छिटो छिटो भात खाएर साथीहरूलाई भेट्टाइ छाड्न भनी उनी त्यहाँबाट हिँडे। जाँदा जाँदा एक ठाउँमा दोबाटो आयो, एउटा फराकिलो र अर्को साँगुरो। फराकिलो बाटोमा काँडा तेर्साइएका थिए भने साँगुरोमा फूल। सत्तलसिंहले मनमा नै भने, ल हेर, मलाई बाटोबारे अलिकति पनि अलमल नहोस् भनेर मेरा साथीहरूले यी काँडा ओछ्याएका हुन्। यस्तो मनमा राखेर सत्तलसिंहले काँडा पन्छ्याएर फराकिलो बाटो समाते। फराकिलो बाटो हिँडेका सत्तलसिंह साँझपख एउटा झकिझकाउ महल अगाडि पुगे। त्यो महल त राक्षसको पो रहेछ। राक्षसकी सुनौलो रौँ भएकी छोरीले उनलाई देखेपछि छक्क पर्दै भनी, ए मानुस, तिमी यो बाटो किन हिँडेको? मेरा बा अहिले आउँदैछन् र तिमी उसका आहारा बनाइनेछौ। नभन्दै राक्षसका पदचाप सुनियो र राक्षसकी छोरीले सत्तलसिंहलाई हत्तपत्त जुम्रा बनाएर आफ्नो सुनौलो कपालभित्र लुकाइन्। भोलिपल्ट राक्षस आहाराको खोजीमा बाहिर गएपछि राक्षसकी छोरीले सत्तलसिंहलाई मान्छेमा फेरिन्। सत्तलसिंहले राक्षसबाट जोगाइदिएकोमा उनीप्रति कृतज्ञता प्रकट गरे र आफ्नो सारा कथा सुनाए। राक्षसकी छोरीले पनि बरर आँसु खसाल्दै सुनाई, म कहाँ राक्षसकी छोरी हुँ र? त्यस निष्ठुरीले यस देशका राजा मेरा बुबा र मेरी आमा दुवैलाई मारे। मलाई मात्र छोरी भनेर नमारेको, उसलाई माया लाग्यो रे। दुवैले दुवैको दुःख सुनेपछि उनीहरूबीच मित्रता बढ्दै गयो। दुवैजना राक्षस बाहिर गएको बेला कुरा गर्थे, अरू बेला सत्तलसिंह जुम्रा बनाइन्थे र त्यस केटीको कपालमा लुक्थे। एक अर्कामा पुरा विश्वास भएपछि एक दिन सत्तलसिंहले सोधे, हामीले त्यस राक्षसको अन्त्य कसरी गर्न सकौँला र हामी दुवैजना मुक्त हुने हौँला? त्यसबेला राजकुमारीले भने, महल परिसरमा एउटा कुवा छ रे। कुवाभित्र पस्ने सिँढीको बीचमा पुग्दा दुईवटा परेवा उड्नेछन् रे। ती दुवैलाई खत्तम गर्न सक्यौँ भने त्यस राक्षसको मृत्यु हुनेछ। यति भन्दै लामो सास तानी। सल्लाह बमोजिम सत्तलसिंह अलिकति पनि नहिचकिचाई अँध्यारो कुवाभित्र पसे र त्यसभित्र उड्न खोजेका दुईटै परेवालाई एकैपल्ट मारेपछि राक्षसको पनि तत्कालै मृत्यु भयो। यसरी दुवैजना मुक्त भए। त्यसपछि उनीहरूले धुमधामसित विवाह गरे र दुवैजना महलमा बस्न थाले। एक दिन राजकुमारी नदीमा नुहाइरहेकी थिए। त्यसबेला उनको झरेको एउटा रौँ बग्दै बग्दै अर्को देशमा पुग्यो र त्यस देशका राजाको हात पर्यो। सुनको कपाल हातमा लिएर त्यस देशका भोदो नाउँको राजाले सुनौलो कपाल भएकी त्यस केटीलाई कसैले ल्याइदिन सके ठूलो इनाम दिने घोषणा गरे। एउटी कुटुनी बुढी म सक्छु भन्दै राजा भोदोको दरबारमा पुगी। त्यसपछि ऊ नदीको बाटो डुङ्गामा बसेर सुनौलो केश भएकी त्यस राजकुमारीको खोजीमा हिँडी र सत्तलसिंहको दरबारमा पुगी। बुढीले राजकुमारीलाई आफू राजकुमारी कि मावली कि मान्छे भनेर चिनाई र राक्षसले गरेको अत्याचारको कुरा गर्दै रोएर ठिक्क पारी। जादु गर्न सिपालु कुटुनी बुढीले राजकुमारीलाई लट्ठ पारेर आफ्नो वशमा पारी। अनि उसले राजकुमारीबाट सत्तलसिंहले आफ्नो ज्यान रहेको तरबार तताइयो भने आफू मर्ने भनी राजकुमारीलाई सुनाएको गोप्य कुरो थुत्न सफल भए। कुरा थुतिसकेपछि भने त्यस बुढीले स्वाङ गर्दै भनी, नानी, यस्तो कुरा जो पाए त्यसलाई नभन्नु, कसैलाई पनि नभन्नु। त्यसै रात सत्तलसिंह सुतिरहेकै बेला त्यस बुढीले सत्तलसिंहको तरबारलाई आगोमा हालेर तताई र सत्तलसिंहको प्राण पखेरु उडाइदिई। सत्तलसिंह मरेपछि त्यस कुटुनी बुढीले अलाप विलाप गरिरहेकी राजकुमारीलाई आफू पनि साह्रै दुखित भएको देखाउँदै टुनामुना गरेर दरबारमा पुर्याई।
टुनामुना गरिएकी राजकुमारीको होस खुलेपछि उनले आफू भोदुराजको दरबारमा ल्याइ पुर्याइएको थाहा पाइन्। उनलाई भोदुराजले बिहाको प्रस्ताव राखेका थिए। दरबारमा पुर्याएकी उनले ठाडै केही भन्न सकिनन्। सिर्फ 45 दिनसम्म दुःखमा बस्ने जिकिर गरिन् र 45 दिन एक दिन पनि नटुटाइकन सतलसिंहका नाममा भोजन खुवाउने इच्छा जाहेर गरिन्। भोजको अन्तिम दिनमा राजकुमारीको नजर नौला व्यक्तिहरूमाथि पर्यो। ती तीनजना थिए। तिनले एक भाग खाना छुट्याएर खाएका थिए। सतलसिंह पनि आफू खान बस्दा सबभन्दा पहिले तीन भाग छुट्टै राखेर मात्र खान्थे। राजकुमारीलाई ती सतलसिंहकै साथी हुन् भनी चिन्न गाह्रो भएन र तिनलाई बोलाएर सतलसिंहबारे सब कुरा सुनाइन्। राजकुमारी समेत भएर उनीहरूले योजना बनाए। बहडीले एउटा उडन खटौला बनायो। केही दिनमै बिहे गर्ने भनी राजकुमारीले स्वीकृति दिइन्। त्यसको भोलिपल्ट राजकुमारीले भोदु राजा र कुटुनी बुढीलाई उडन खटौलामा बसेर सैर गर्न जाने प्रस्ताव राखिन्। भोदु तुरन्तै राजी भयो र इनाम पाउने भएर र दङ्ग भएकी कुटुनी बुढी त राजी नहुने कुरै भएन। त्यो दिन तिनीहरू सबै उडन खटौलामा बसेर सहरमाथिको आकाशमा उडिरहेका थिए। सतलसिंहका साथीहरूले एक्कासी भोदुलाई त्यहाँबाट तल फाले र कुटुनी बुढीलाई त राजकुमारी आफैले खोक्राएर खसालिन् र खराब मानिसहरूको पन्जाबाट मुक्ति भएकी राजकुमारी सतलसिंहका साथीहरूलाई लिएर आफ्नो दरबारमा फर्किन्। राजकुमारीले सतलसिंहको शव पुरिएकै ठाउँ देखाइन्। त्यसपछि विश्वकर्माले सबै हाडखोर जम्मा गरेर तिनलाई दुरुस्त बनाए र कायस्थले सतलसिंहको कायामा प्राण भरिदिए। त्यसपछि त सतलसिंह लामो निदबाट उठे जस्तै गरेर आङ तान्दै जुरुक्क उठेर आफ्ना साथीहरू अनि राजकुमारीसित अङ्गालो हाले। सबैको खुसीको ठेगान रहेन। तपाईलाई आजको कथा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यो कथा कृष्णराज सर्बहारीज्यूले लेख्नु भएको भने चित्रहरू दीपक गौतमज्यूले कोर्नु भएको हो। कथा सम्बन्धी प्रतिक्रिया भए यस भिडियोको मुनि डिस्क्रिप्सनमा लेख्नुहोला। हाम्रो भिडियो के कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिनुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला।